रवि बाहिर आइसकेपछि बाहिर आउने मुद्दा त टुङ्गिन्न यति चाँडो अब होइन, मुद्दा त अब चुनाव मलाई लाग्छ चाँडै गरे पनि 3-4 महिना लाग्छ।
कति समय लाग्ला सर?
फेरि अब पुनरावेदन भन्ने हुन्छ, के भन्ने हुन्छ, धेरै कुरा।
3-4 महिना।
यो सर्वोच्च
5वटा जिल्लामा छन् फेरि
हो, 5वटा जिल्ला सबभन्दा जटिल त त्यही भयो, रूपन्देहीको हो कि क्या हो होइन, त्यहाँ अरू अरू पनि जोडेको छ नि, अब यहाँ पनि जोडेको छ जस्तो लाग्छ ललितपुरको पनि। अब यो कारण त्यो बाहिर बाहिर निस्किन्छ त आफू क्यान्डिडेट नभए पनि आफूले समर्थन गरेको क्यान्डिडेट पार्टी चलाउनु त मिल्यो।
जन्माएको।
अर्को पात्र बालेन त त्यसरी लागेन, अर्को रवि आए, रवि पनि त्यो जेनजेकै हो, फेरि त्यो पनि युवाहरूकै पार्टी हो कि युवाहरूले ल्याएको पार्टी हो, उसबाट पनि आश गरे उसलाई पनि दमन गरियो। यो गर्दाखेरि के हो भने अब त केही उपाय छैन, अब चाहिँ नि do or die हुन मर कि गर भन्ने अवस्थामा भएको हुनाले अहिले एकोहोरिएर बालेनको पक्षमा छन् के। अहिले पनि तपाईँ यहाँ हेर्छौँ जति कराए पनि एक सिङ्गल मोस्ट मात्र
रवि बाहिर आएपछि माहौल फरक हुन्छ, त्यसो भए फरक हुन्छ।
धेरै फरक।
उहाँको केसलाई उहाँले के सफाइ पाउनु होला फागुन 21 भित्र फास्ट ट्र्याकमा जाला उहाँको मुद्दाको छिनोफानो?
सरकारवादी मुद्दा हो होइन, सरकारवादी मुद्दा हो। अहिलेसम्म ढिला गरेको हिजोको सरकारले हो के, र यो चार्ज पनि बनी बनाऊ धेरै चार्ज लगाएको सरकारी ठगीमा उहाँ सहकारी सञ्चालक होइन। मलाई चाहिँ अचम्म लाग्छ कसरी मुद्दा यसरी जेलियो, राजनीति गरेको कारणले जेलिएको। अरू तपाईँ हामी जस्तो भए पनि त्यसरी जाँदैन, अर्को तरिकाले जान्छ होइन। यो संसारमा वेश्यावृत्तिभन्दा 3टा पेसा खतरनाक छ, खराब छन् रे कि, त्यसमध्ये एउटा राजनीति पनि हो, अरू एउटा पत्रकार एउटा वकिल हो,
अरू चाहिँ हाम्रो पनि पेसा पर्छ। बर्बाद बर्बाद।
जे पनि गर्छ नि होइन। यथास्थिति बनाउँछु, प्रतिक्रमण गर्छु, हिजोको यो आन्दोलन र विद्रोह केही होइन भन्यो भने यसले चाहिँ देशलाई ठुलो सङ्कटमा, यो देशको अस्तित्वमा पनि सङ्कट हुने सम्भावना चाहिँ रहन्छ। यो दुवै पक्षमा यसलाई हेर्न सकिन्छ, एउटा चुनौती पनि हो, एउटा खतरा पनि हो। चुनाव हुने, चुनावको नजिक नजिक आउनु साथ फेरि तपाईँले भने जस्तो मैले के बुझ्दैन, जेनजीबाट जुन आवाज उठेको र यिनीहरू राजनीतिमा प्रवेश गर्न चाहेको हो कि होइन भन्ने कुरा त अझै प्रश्न छैन। उनीहरूले राजनीति गर्नेहरूले सही ढङ्गले राजनीति गरिदेऊ भनेको मात्र हो भन्ने मेरो आशंका हो। तर तिनीहरूको चाहिँ सुध्रिने चरित्र भएन, एउटाले पनि जिम्मेवारी लिएर राजीनामा दिएन, एउटा पनि हट्ने पक्षमा छैन होइन। भनेपछि त अब तिनीहरूलाई छोड्ने कुरा पनि त भएन। यत्रो अगाडि गइसकेपछि तपाईँले हल्लाको भरमा भोट हाल्छ कसैले, तपाईँले त्यत्तिकै तपाईँले माग्दामा कसैले 10 रुपियाँ त दिन्न, भोट देला। बालन नबोल्दा त यो रडाएको छ, बोल्यो भने के रडाएको होला सोच्नु एकछिन। नबोल्दा केही नगर्दा त यो रडाएको छ देशमा, बोलिहाल्यो भने के हुन्छ भन्ने कुरा पनि एकछिन सोच्नु।
अनि यसलाई शक्तिको रूपमा लिने कि यसलाई जेनजीको भ्रमको रूपमा लिने?
कसलाई
यसरी रवि लामिछानेप्रतिको क्रेज र रवि लामिछानेप्रतिको सम्भावना प्रधानमन्त्रीको दावेदारको रूपमा सोच्ने, एउटा कोठाभित्र मत दिने व्यक्तिको विचारलाई, मानसिकतालाई समस्याको रूपमा लिने कि बालेन आफैमा शक्तिशाली व्यक्तिको रूपमा लिने? हामीले कसरी बुझ्ने?
यति कुराजनीतिकरण गरिएको छ कि उनीहरू धमेराले खाएको खाँबो जस्तो भएर गर्लाम गुर्लामै गएछ कि 2 दिनमा जाँदैन संसारमा कहीँ पनि।
विश्वको पहिलो घटना हुनसक्छ यो।
हो, 24 घन्टामै गएको छ यो।
को
भने एउटा व्यक्ति पूर्व न्यायाधीश छ जसलाई चाहिँ यो छानबिन गर्नुमा पोख्त के, पोख्त व्यक्ति हो होइन, त्यो होइन अनुभवी भयो कि।
पोख्त व्यक्ति, राम्रै व्यक्तिलाई अध्यक्ष बनाइएछ त्यसो भए।
अब अरू अरू त पनि जसलाई जे पनि गर्लान् काम त होइन। तपाईँलाई हुन्छ नि कम्पाउन्डरमा जानुभयो, हेल्थ एसिस्टेन्ट जानुभयो भने तपाईँ उपचार गर्छ कि उसले, एकदमै एमडी होइन गरेको डाक्टर गऱ्यो, उसले पनि आफ्नो अनुकूलले गर्छ, दिनु पऱ्यो। त्यहाँ गएर बयान दिन किन जान त पऱ्यो, बयान नदिन पाइन्छ। कसैले आफ्नो विरुद्धमा कुनै पनि नागरिक संसारमा कहीँ पनि तपाईँले आफ्नो विरुद्धमा बयान दिन पर्दैन, त्योमा जबरजस्ती छैन, म बोल्दिनँ भन्न पाइन्छ। धेरै मरेका छन्। स्थिति त कहाँ छ भने तपाईँ विकट विकटमा पनि तपाईँ मान्छे क्यान्डिडेट उठाउनु मुस्किल पर्ने हुन्छ के। तपाईँ मान्छे अब एमाले काङ्ग्रेसलाई पनि त्यहाँदेखि चुनाव चाहिँ नि नभइदिए हुन्थ्यो भन्नेमा उनीहरू छन्।
एमालेबाट
लेनदेनको मामला लिने र दिनेको बिचमा सल्टाउन मिल्छ, वास्तवमा फौजदारी पनि गर्न पर्दैन,
फौजदारी अभियोग होइन यो,
गर्न पर्दैन। नेपालमा अलिकति त्यसरी यता पनि हुनु मिल्ने उता पनि, अरू देशमा भए गर्दैन, दुईवटाको मेलापत्र हुन्छ। अब उहाँ सञ्चालकै होइन, कसरी मेलापत्र? उहाँलाई कारवाही गर्ने कसले हो भन्दा सहकारीले गर्ने, सहकारीबाट ऋण लिएको, पैसा लिएको, उहाँलाई कारवाही गर्न सहकारी संस्थाले गर्ने हो, सरकारले होइन नि। यहाँ के के हाल्यो, सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराधदेखि के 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 जोडेको छ नि त, त्यो जोडेपछि फेरि अर्कै रूप लियो त्यसले।
तीन प्रकारका राजनीतिक प्रतिशोध भएको भन्ने तपाईँको ठम्याइ हो ठ्याक्कै।
पुरै राजनीति प्रतिशोध नै हो अब त्यो हो, किनभने राजनीतिमा विकल्पको रूपमा तत्कालीन रूपमा देखा परेको उही एउटा दल हो नि। बालेन चाहिँ नि एउटा जेनजीको प्रतिनिधित्व भयो के, मेरो हुन्छ नि आफ्नो एउटै ड्याङको भयो नि। कहिलेकाहीँ मान्छेलाई के लाग्छ भने ड्याङ खोज्छ के। अब हिजोको बुढा भयो 3-4 दशकदेखि क्याम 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 गरिरहेछ होइन, लुटेछ खाएछ गरेछ, त्यसको लागि त कोही पात्र त देखा पर्न पर्यो। त्यो पात्रकोमा उसले राजनीतिक दलमा नलागिकन आफैले स्वतन्त्र भएर काठमाडौँ जस्तो ठाउँमा दुईटा ठुला दल, अहिले सरकार बनाउने दुईटा ठुला दलका ठुलै मान्छेलाई हराइदियो नि,
रवि लामिछाने आफै निकालिएका थिए कि निकालिएको थियो?
सबै कुरा भयो त्यहाँ, किनभने भित्र सुरक्षित त भएन नि। जेल तोडेर अब आगो लाग्यो के भयो भन्दा कोही पनि सुरक्षित भएन मान्छेहरू। ऊ मात्र होइन, 14,000 मान्छे बाहिर निस्किने। ल यो त नखुको कुरा भयो, देशको त 14,000 कैदीहरू त बाहिर निस्किने त।
जेनजी विद्रोह जुन भयो नि करिब 2 महिना पहिला, जेनजी विद्रोह चाहिँ खासमा अनिर्णयको गोलचक्र हो कि प्रतिगमनको खाल्डो हो कि अग्रगमनको आधारशिला हो? ठ्याक्कै क्लियर कट तपाईँले भनिदिनु पर्यो। तपाईँको विश्लेषकहरूबाट जनताले सुन्न चाहिरहेको छ कि यो कुरा चाहिँ।
यथास्थितिवादको विरोधमा आएको आवाज हो होइन, विद्रोह हो यो। तर त्यहाँ सरकारको प्रतिक्रियाको कारणले यसले चाहिँ नि चर्को आन्दोलनको रूप लियो र धेरै क्षति भयो। क्षति भइसकेपछि एउटा राजनीतिक ठुलो परिवर्तन भयो, संविधानमा पनि बाधा पर्यो, संविधान कार्यान्वयन गर्न पनि बाधा पर्यो र अहिले राजनीतिक अन्यलता र अस्थिरताको बिचमा गइरहेको छ।
भनेपछि अग्रगमनको आधारशिला ठ्याक्कै भन्न मिल्छ यसलाई?
अहिले अझ ठ्याक्कै भन्नु छ, कसरी अगाडि बढाइन्छ, नेतृत्वबाट कसरी अगाडि बढाइन्छ, सरकारले कसरी अगाडि बढाउँछ र राजनीतिक दलहरूले यसलाई यो अब परिवर्तन खोजेकै हो, हामीले चाहिँ काम गरेको चित्त नबुझेको हो, हाम्रै कार्यकर्तालाई त चित्त बुझेको छैन, उनीहरूलाई अनुशासनको डन्डी देखाएर हामी ठिक पार्यौँ, तर हाम्रो भन्दा बाहिर धेरै रहेछन् भन्ने कुरा बुझ्यो भने यसले चाहिँ अग्रगमनमा लैजाने सम्भावना हुन्छ। होइन यथास्थिति बनाउँछु, प्रतिगमन गर्छु, हिजोको यो आन्दोलन र विद्रोह केही होइन भन्यो भने यसले चाहिँ देशलाई ठुलो सङ्कटमा, यो देशको अस्तित्वमा पनि सङ्कट हुने सम्भावना चाहिँ रहन्छ। यो दुवै पक्षमा यसलाई हेर्न सकिन्छ। एउटा चुनौती पनि हो, एउटा खतरा पनि हो।
जेनजीहरू एक आपसमा टुक्रिँदै गरेको र पुराना भनाउँदा ती राजनीतिक दलहरू एक ठाउँमा आइरहेको परिप्रेक्ष्यलाई तपाईँले कसरी हेर्नु भएको छ र जेनजीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
जुन जेनजीहरू कहिले पनि एक्जिट होइन, एक्जिट हुने चरित्र पनि होइन, आवाज हो होइन। तपाईँ हामी सबैको घरको बालबच्चाहरू सबै जेनजी हुन्, चाहे जुन दलको हो, जुन जात हो, जुन धर्म हो, जुन लिङ्ग हो, सबै जेनजी हो। त्यो यो अहिलेको कालखण्डमा जन्मिएर सर्टेन एज यो सोसियल मिडिया इन्टरनेट जमानामा आएका जेनजी हो। त्यसका सबै दल अथवा धर्म आवरण मात्रै हो, तर चरित्र चाहिँ के भने जेनजी हो। त्यस कारण जेनजीहरू टुटेको होइन, जेनजीहरूले आवाज दिएको, त्यो आवाज दिनको लागि त्यो आवाज सुन्ने सरकारले आवाज नसुन्दाखेरि दुर्घटना भयो। दुर्घटना भइसकेपछि यो आवाजहरू जेन वाइको पनि थियो, जेन एक्सको पनि थियो, मिलेनियमको पनि थियो, बेबी बुमरको पनि थियो। उनीहरू निराश भएर चुप लागेर बसेको बेलामा यसले चाहिँ सबैले आफ्नो आफ्नो एजेन्डाहरू त्यहाँ राखे र अहिले त्यो सबैको माग, सबैको चाहना पूर्ति गर्नुपर्ने जिम्मेवारी चाहिँ सरकारमा छ। उनीहरूले सरकार पनि आफ्नै भनेर पठाए होइन। र तर के भने सरकारले मात्रै गर्न सक्ने होइन कि विस्थापित दलहरूले पनि यसलाई रियलाइज गरेर अगाडि जान सक्यो भने फेरि यो जेनजीहरू चाहिँदैन, जेनजीहरूको दल पनि चाहिँदैन, बुझ्नु भएन? यो के भने उनीहरू राजनीति गर्न आएका पनि थिएनन्, तर अहिले अब यसरी विस्थापित भए पुराना दलहरू, पुराना व्यवस्थाहरू कि अब राजनीति कसले गर्ने त भन्दा अब त्यो पनि हामीले अब गरौँ भनेर आफू आफू तर्फमा स्वतःस्फूर्त रूपमा अगाडि बढेका छन्। तर चुनाव हुने, चुनावको नजिक नजिक आउनु साथ फेरि तपाईँले भने जस्तो जुट्ने उसमा अवस्थामा पनि जाने मैले सम्भावना देख्छु,
जुट्नुहुन्छ उहाँहरू जेनजीका प्रतिनिधिहरू।
जुट्ने समान, किनभने अहिले त राजनीति गर्न आएकै होइन, माग गर्न आएको, सरकारलाई दबाब दिन यो आन्दोलन भएको थियो। तर त्यो अवस्था कस्तो आयो भने अब राजनीति गर्ने बाध्यताकारी स्थितिमा ल्याइदियो नि त। त्यस कारण तपाईँले अहिले हामी अलग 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 ठाउँमा गऱ्यौँ नि, त्यस्तै गरेर तपाईँ टुक्रेको जस्तो लाग्यो, टुक्रेको छैन। जुट्ने लाइनमा, नेतृत्व स्थापित हुने लाइनमा यी आन्दोलनकारी मात्रै हुन् कि राजनीति गर्ने चाहना भएको भन्ने मान्छेले बुझेकै थिएन नि। चर्चित थिए, आन्दोलन गरिरहेको थिए, आन्दोलन त लाखौँले गरे, सबै राजनीति गर्न त जाँदैन होइन। त्यस कारण राजनीति गर्ने पात्रहरू बिचमा चर्चा चल्छ, आपसमा संवाद चल्छ, मिडियाले प्रश्नहरू गर्छन्, जनताको पनि माग हुन्छ। त्यसले तिनीहरूलाई एउटा बाटोमा हिँड्नुपर्ने, एउटा स्ट्रिमलाइन गरेर एउटा डोबमा हिँड्नुपर्ने स्थिति सिर्जना गरेर फेरि मिल्ने सम्भावना पनि उति नै रहन्छ।
अनि मिराज ढुङ्गाना, सुदन गुरुङ होइन, जेनजी प्रतिनिधि भनिएका यी व्यक्तिहरूले कसैले पार्टी खोले नारायण भएको छैन, कसैले सङ्गठित हुनुपर्छ भनेर आह्वान मात्रै गर्नुहुन्छ, पार्टी खोलेर जानु पनि भएको छैन। फागुन 21 को कोही चुनावको तयारीमा हुनुहुन्छ, पक्षधर हुनुहुन्छ भने कोही चाहिँ हामीले यो चुनाव चाहेका थियौँ र 78 जनाको बलिदानी यसको लागि थियो र भन्दै हुनुहुन्छ। खासमा जेनजीहरू आफैमा अन्यल अवस्थामा हुनुहुन्छ। तपाईँहरू दिग्गज व्यक्ति, तपाईँहरू विश्लेषक जस्तो व्यक्तिले राम्रोसँग गाइडलाइन्स दिन नसकेको अवस्था हो भन्ने किसिमको पनि अर्को फेरि बौद्धिक जमातले भन्नुहुन्छ क्या। तपाईँहरू कहाँ हुनुहुन्छ? जेनजीहरू टुटिरहेका छन्, फुटिरहेका छन्, जङ्गी अड्डामा लडिरहेका छन्, आफ्नो भाग खोसिरहेका छन्, खोजिरहेका छन्, नेतृत्व खोजिरहेको स्थितिमा तपाईँहरू कहाँ जानु भएको थियो? तपाईँहरूलाई सल्लाह माग्न उनीहरू आए कि आएनन् भन्ने प्रश्न तपाईँहरू जस्ता व्यक्तिहरूमाथि पनि छ क्या फेरि। खोइ त तपाईँहरूलाई कोही व्यक्ति सल्लाहको लागि आउनु भएन जेनजी प्रतिनिधिहरू, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो भने कि मेरो प्रश्न चाहिँ।
यसो मैले तपाईँहरू जस्तो होइन हप्ताको 10-12 वटा युट्युब यतामा मैले सल्लाह दिइरहेको, यो पनि सल्लाह हो। तपाईँले मलाई सोधेको पनि सल्लाह हो नि। यो सल्लाह भेट्नै पर्छ, कुरा गर्नुपर्छ भने सल्लाह लिनेले सल्लाह चाहन्छ भने सल्लाह पर्याप्त छ। यहाँ दुईवटा कुरा छ, नचाहि नचाहि कसले सल्लाह लिन्छ? तपाईँ बिरामी छ भने डाक्टरको सल्लाह मान्नुहुन्छ होइन? डाक्टरको सल्लाह मलाई के काम, अहिले म स्वस्थ छु भनेपछि तपाईँले चाहना छ कि छैन भन्ने पक्षमा जान्छ। उनीहरूलाई चाहिँ सल्लाहको जरुरी हो कि किन मैले के बुझ्दैन, जेनजीबाट जुन आवाज उठेको र यिनीहरू राजनीतिमा प्रवेश गर्न चाहेको हो कि होइन भन्ने कुरा त अझै प्रश्न छैन। उनीहरूले राजनीति गर्नेहरूले सही ढङ्गले राजनीति गरिदेऊ भनेको मात्र हो भन्ने मेरो आशंका हो। तर तिनीहरूको चाहिँ सुध्रिने चरित्र भएन, एउटाले पनि जिम्मेवारी लिएर राजीनामा दिएन, एउटा पनि हट्ने पक्षमा छैन होइन। भनेपछि त अब तिनीहरूलाई छोड्ने कुरा पनि त भएन, यत्रो अगाडि गइसकेपछि अब चाहिँ नि हामी पनि राजनीति प्रवेश गर्नुपर्छ भनेर केही मान्छेहरू अगाडि सरेका छन्। तर राजनीति एकै दिनमा सङ्गठन बन्दैन, एकै दिनमा जनताले चिन्दैन। फेरि राजनीति तपाईँ मिडियामा युट्युबमा कुरा गर्नु र फिल्डमा गएर एक एक मत जित्नुपर्छ नि त, एक एक मतदाताको दिल खुस रिझाउनु पर्छ नि त। त्यो काम त कत्रा कता हो कता, त्यो त महाभारत काम बाँकी नै छ कि। तपाईँले हल्लाको भरमा भोट हाल्छ कसैले? तपाईँले त्यत्तिकै तपाईँले माग्दामा कसैले 10 रुपियाँ त दिन्न, भोट देला? भोट दिन्न के? त्यसले गर्दा अब बल्ल प्रक्रिया सुरु भयो भन्छु। अहिले हल्ला जुन छ अझै पनि धेरै दलहरू जेनजीकै दलहरू खोलेको जस्तो मलाई लाग्दैन। अझै पनि पुराना कुलमानजीहरू, दुर्गा प्रसाईहरू अथवा अरू अरू आए खै त जेनजीको दल? उनीहरू के भने जोसुकै होस् दल, तिनीहरूको समर्थन चाहिन्छ। त्यो समर्थन हुने नयाँ र हिजोको दलहरूको विकृति, खराबी, उनीहरूको भ्रष्टाचार, उनीहरूको अपराधहरूलाई चाहिँ क्षमा नगरेर सजाय दिने लाइनमै जाने जो चाहिँ अग्रसर हुन्छ तिनीहरूलाई जेनजीले साथ दिन सक्छ कि। र अहिले सङ्गठित भएर, परिचित भएर राजनीतिक कामहरू गर्दै आएर राजनीतिक दुनियाँमा परिचित व्यक्तिहरूलाई चाहिँ त्यसमध्ये असल व्यक्तिहरूलाई चाहिँ यदि जेनजीको समर्थन भयो भने त तिनीहरूको दिन आउन सक्छ नि भन्ने हो मेरो।
भनेपछि पुराना राजनीतिक दलहरू सुध्रिने सम्भावना सङ्केत नदेखेपछि राजनीतिमा आउने एउटा पाखुरा कसेको हो जेनजीले अहिले?
एकदम त्यो नगरी सुखै भएन कि। तपाईँ भत्काउन पनि भत्काउनु हो, बनाउने कसले हो त? अब हिजोकोले त बनाउँदैन भन्ने कुरा त्यो त उनीहरूबाट मोहभङ्गै भएको भयो नि।
हिजोको मतलब कुन वाला हिजो?
हिजोका दल हो, 3-4 वटा दल छन् नि त ठुला ठुला,
उनीहरूले बनाउँदैन भने पार लाग्दैन भन्ने भयो,
त्यही भएर त यत्रो काण्ड भयो नि। तपाईँले सबै दल भत्किएन। जेनजीको आन्दोलनले त सत्ताको दुईवटा दल मात्रै बिग्रिनु पर्यो, सबै दल टुटफुट भयो कि भएन भन्नुहोस् त?
तहस नहस भयो नि।
सबै दल त तहस भयो, राजनीति तहस नहस भयो, देशै के हुने हो थाहा छैन, संविधान डिरेल भइसक्यो, संविधान डिरेल भइसक्यो नि त होइन। अब के हुन्छ अब एकचोटि एउटा भत्काइसकेपछि अर्को भत्काउन गाह्रो हुँदैन। अहिले त अलिकति तपाईँ राष्ट्रपति दलैबाट आएको राष्ट्रपति भएको हुनाले केही थामपुर पारेछ, भोलि कडा कडा माग हुन थाल्यो, सरकारले थाम्न सकेन, सरकार हट्नु पर्यो भने त फेरि कहाँ जान्छ त देश?
भनेपछि प्रमुख राजनीतिक दल भनिएका दलहरूको जग त निकै कमजोर रहेछ नि त होइन?
धेरै गयो नि। जहाँ ऊ कसको बलमा रहेछ भने उनी आफ्नो कार्यकर्ता होइन कि पुलिस प्रशासनको बलमा देश चलाएर बसेका रहेछ। पुलिस प्रशासनलाई यति कुराजनीतिकरण गरिएको छ कि उनीहरू धमेराले खाएको खाँबो जस्तो भएर गर्लाम गुर्लुमै गएछ कि 2 दिनमा जाँदैन संसारमा कहीँ पनि।
विश्वको पहिलो घटना हुनसक्छ यो।
हो, 24 घन्टामै गएको छ यो।
को कमजोर? प्रहरी कमजोर भयो,
होइन, राज्य नै कमजोर भएर बसिरहेको रहेछ। के भने नेता त प्रहरी कमजोर भन्ने कुरा, प्रहरीलाई त आदेश दिने हो, प्रक्रिया पुऱ्याउने हो होइन। त आदेश दिने को हो त? राइट आदेश दियो कि दिएन? सूझबुझ आदेश दियो कि दिएन? जनताको आवाज सुन्ने मेकानिजम थियो कि थिएन? त्यो काम त प्रहरीको होइन नि, त्यो फेरि सरकारको राजनीति गर्ने व्यक्तिहरूको। त्यहाँ कमजोर भइसक्यो त प्रहरी त ढलिहाल्यो। प्रहरी भनेको के भने राजनीतिले चलाएको प्रहरी हो नि त,
आदेश चाहिन्छ उसलाई त।
आदेश चाहिन्छ।
आदेश दिने नभइसकेपछि उसले त जनतालाई बचाउनु पर्यो भन्ने किसिमको भएपछि आत्मसमर्पण गरेको हो प्रहरीले,
हो हो। अनि पहिलो दिन चाहिँ नि आत्मसमर्पण आक्रमण गरेको, फेल खाएपछि दोस्रो दिन छोडिदिएको हो।
आक्रमण गरेको हो। आक्रमण गर्यो भन्दै गर्दा आदेश दिनेहरू तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीहरूलाई अनुसन्धानमा ल्याउने है कि अनि बयान लिने कुराहरू खोइ त गरिएको छ।
पहिलो दिन त हो त्यो
प्राथमिकता थियो होला नि त यो सरकारको।
हो आयोगमा सरकार होइन आयोग बनाइयो नि, यो त अदालतको हैसियतको आयोग हुन्छ नि, उसले जे थुन्न पनि सक्छ, समन जारी गर्न सक्छ होइन, बयान लिन सक्छ। त्यो सरकारले सक्दैन कि, सरकारले त कुनै फौजदारी अभियोग अरू छ भने सक्छ, छानबिन भयो भने अब चाहिँ नि यो आयोगले गर्छ नि, यो आयोग सुरु पनि गरेको छ,
3 महिनाको समय छ, 1-2 महिना सकिसक्यो सर, थप्छ समय थप्छ,
थप्छन् के भयो होइन? आजसम्म कुनै आयोगले समयमा पुरा गरेकै छैन, थपिहाल्छ नि, सकेको छैन आजसम्म छैन।
अहिलेसम्म पनि कसैले सकेको छैन है,
र आयोगले प्रतिवेदन दिएको कार्यान्वयन पनि भएको छैन आजसम्म।
कार्यान्वयन नै भएको छैन भने यो कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन नमान्ने भन्नुभएको छ केपी शर्मा ओलीले त।
अब के हुन्छ? त्यो त भएन, त्यो त सरकारले अदालतले गर्ने, सरकारले गर्ने, नमानेर के हुन्छ? मुद्दा त हालिदिइहाल्छ, अदालत त जानै पर्यो नि, के त्यो मान्ने कि नमान्ने
तपाईँलाई विश्वास लाग्छ यो गौरीबहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्न सक्ने हैसियत राख्छ कि राख्दैन?
गर्छ।
गर्छ।
गौरी कार्कीजीको धेरै आयोग प्रतिवेदनहरू दिएको छ नि सरकारलाई, तपाईँ सहकारी पनि उहाँले गरेको, अगाडि पनि थुप्रै गरेको छ, प्लेनको एक्सिडेन्टहरूको पनि उहाँको छ, उहाँले दिइरहेको। उहाँ त साँच्चै तपाईँलाई भन्नु, एउटा व्यक्ति पूर्व न्यायाधीश छ जसलाई चाहिँ यो छानबिन गर्नुमा पोख्त के, पोख्त व्यक्ति हो होइन, त्यो होइन अनुभवी भयो कि।
पोख्त व्यक्ति, राम्रै व्यक्तिलाई अध्यक्ष बनाइएछ त्यसो भए
अब अरू अरू त पनि जसलाई जे पनि गर्लान् काम त होइन। तपाईँलाई हुन्छ नि कम्पाउन्डरमा जानुभयो, हेल्थ एसिस्टेन्ट जानुभयो भने तपाईँ उपचार गर्छ कि उसले, एकदमै एमडी होइन गरेको डाक्टर गरे उसले पनि आफ्नो अनुकूलले गर्छ। तर गौरीलाई चाहिँ नि यस्ता छानबिन गरेको मलाई लाग्छ दर्जनौँ उहाँको अनुभव छ, त्यही उहाँ चाहिँ नि बेस्ट मान्छेकै हो।
त
उसले लेखेर त दिन्छ, कार्यान्वयन गर्ने नगर्ने त्यो सरकारको काम हो, फेरि त्यही
सरकारको कुरा हो, तर प्रतिवेदन उसले दिन्छ, सरकारलाई बुझाउँछ।
दिन्छ नि, दिन्छ
तर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कार्कीले बनाएको कार्की आयोगमा म चाहिँ बयान दिन किन जाने भनेर त्यो दम्ब देखाउनु भएको छ नि।
होइन। बयान दिन त अब नभए पक्रेर लान्छ, बयान त दिनु पर्यो, त्यहाँ गएर बयान दिन किन जान त पर्यो, बयान नदिन पाइन्छ। कसैले आफ्नो विरुद्धमा कुनै पनि नागरिक संसारमा कहीँ पनि तपाईँले आफ्नो विरुद्धमा बयान दिन पर्दैन, त्योमा जबरजस्ती छैन, म बोल्दिनँ भन्न पाइन्छ, पाइन्छ पाइन्छ, तर सबैले पाइन्छ
बोल्दिनँ भन्न पाइन्छ, बोल्दिनँ भन्दै गर्दाखेरि शङ्काको फेरि सुविधा त्यहाँ हुन्छ,
होइन। त्यो त प्राकृतिक न्याय हो नि त, प्राकृतिक न्यायमा जसलाई तपाईँले चार्ज लगाउनुहुन्छ त्यसको त क्वेसन त सोध्नु पर्यो, त्यो प्रतिवेदनै हो, कुनै कार्यान्वयन गर्ने आजै गर्ने पनि भयो भने त्यो सिफारिसहरू हुन्छन् होइन। तर म जान्न भन्ने कुरा त होइन, जान्न भनेर पक्रेर ल्याऊ भनिहाल्छ, आदेश त मान्नु पऱ्यो नि सरकारले। सरकारले त त्यो आयोगको प्रतिवेदन के अरे आदेश मान्नुपर्छ नि, बयान दिन्न भन्न पाइन्छ।
पाइन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्व रहँदाखेरि जेनजी विद्रोह भयो, देश जल्यो, एक किसिमले धरोहर सम्पत्तिहरू ध्वस्त भए, खरानी भए, यी आँखाले देख्नु पर्यो। तर आफ्नो नेतृत्वमा यस्तो देशमा भइरहँदा, विद्रोह भइरहँदा, देश सकिरहँदा, एक किसिमले भौतिक रूपमा देश खरानी भइरहँदाखेरि कुनै पनि पश्चाताप उहाँसँग छैन। अहिले उहाँ झन् जोस जाँगरका सहित 77वटै जिल्लाबाट जनसभा गर्दै उहाँले जनता ओह्राल्दै हुनुहुन्छ। केमा भन्दा विघटित भएको प्रतिनिधि सभालाई पुनः स्थापना गर्ने पक्षमा हुनुहुन्छ। कसरी हेर्नु भएको छ उहाँको यो कदमलाई, जेनजीको विद्रोहको हुँदाखेरिको नेतृत्व अनि अहिलेको उहाँको कदमलाई कसरी हेर्नु भएको छ?
अब यो कस्तो भने आजसम्म गल्ती अस्वीकार गर्ने इतिहासको सुरुदेखि नै उहाँ नै हो। धेरै नेताहरूले आफ्नो अनुकूलतामा गल्ती स्वीकार गर्छन्। यो अड्डी जिद्दीले गर्दाखेरि दल र दलका वफादार कार्यकर्ताहरू, दलको भविष्य, दलका अरू कार्यकर्ताहरूको भविष्यको राजनीतिहरूको धारामा पर्छ नि होइन। यो कुनै सत्तामा बस्ने र नबस्ने मात्र कुरा होइन यो, होइन।
सिङ्गो पार्टी पनि
पार्टी त रहला, तर त्यो जुन त्यहाँ धेरै कार्यकर्ता छन् नि, धेरै अरू अरू सहायक नेताहरू छन् नि, उनीहरूको पनि के हुन्छ भने तपाईँको शीर्ष नेताको यो व्यवहार छ भने तपाईँलाई चाहिँ नि जनतामा गएर बोल्ने, त्यसमा आवाज उठाउने, त्यसको लागि भिड्ने लड्ने, अहिले तपाईँ खासै मान्छे देख्नुहुन्न। हेर्नु भने यत्रो भयो त, तर को त नेता जिल्लामा, को त क्षेत्रमा नेतै देखा परिरहेको छैन नि। किन भन्दाखेरि बस अब तपाईँलाई थाहा छ हामीलाई महेश बस्नेतलाई हामीले मान्छेले जनताले कुन रूपमा लिन्छ थाहा छ भने त जुन रूपमा उसको नेता उसको उसले बचाएर राखिरहेको छ भने जस्तो उसको शरण पर्नु भने तपाईँले यो राम्रो सकेत होइन।
त्यही महेश बस्नेत बाहेक अरू को देखिन्छ?
अब ती चाहिँ नि उनीहरूको क्लब हो, हामीलाई मतलब पनि छैन।
क्लब हो
कुनै दल जेसुकै होस् भाँडमा जाओस् हामीलाई मतलब छैन। हामीलाई त्यसको राजनीति सही ठाउँमा आउनु पर्यो। 122वटा दल दर्ता छ, अझै एउटा 28वटा दलको पेन्डिङ रहेछ, त्यो पनि दर्ता हुन्छ। 140-50वटा दल मध्येको एउटा दल हो, हामीलाई के मतलब? तपाईँ भाग लिनुहोस् नलिनुहोस्, जानुहोस् नजानुहोस्, तपाईँ नै प्रधानमन्त्री हुन्छ ग्यारेन्टी पनि छैन। भोलि को प्रधानमन्त्री हुन्छ, जसले सबभन्दा बहुमत ल्याउँछ त्यो हुन्छ। तपाईँले त भर्खरै भर्खरै 78 जनाको रगत पिएर हिँडेको भनेर जनताको अगाडि त अरूले भन्छ नि, रगत पिएर हिँडेको त्यसको 78 जना फ्यामिलीको परिवारको त भन्नुहोस् 5-5 जनाको दरले हरेक गाउँमा छ।
जन
अझ तपाईँको सुदूरपश्चिम मध्यपश्चिमको त धेरै मान्छे मरेका छन्, दोलखाको चाहिँ सुन्दुपाल्चोकको मान्छे धेरै मरेका छन् युवाहरू।
तपाईँ बैतडीको हेर्नु, बझाङ अछामको मान्छे धेरै मरेका छन्। स्थिति त कहाँ छ भने तपाईँ विकट विकटमा पनि तपाईँ मान्छे क्यान्डिडेट उठाउनु मुस्किल पर्ने हुन्छ के। तपाईँले मान्छे एमाले काङ्ग्रेसलाई पनि त्यहाँदेखि चुनाव चाहिँ नि नभइदिए हुन्थ्यो भन्नेमा उनीहरू छन् होइन।
एमालेबाट
चुनाव
आफूलाई जनतामाझ जान उभ्याउन गाह्रो भएर हो, डराएर हो, चुनावदेखि डराएर हो,
गाह्रो छ अहिले। हो हो, अनि डराएर होइन, डराउने स्थिति त छ नि, सबै डराएको छ के, सरकार पनि त डराएको छ। कहीँ केही घटना भइदियो होला, एउटा टन्टामा परेको छ, अर्को भइदियो भने फेरि अर्को जान्छ, सरकारै गइदियो भने के गर्ने भन्नुहोस् त?
सरकार पनि डराएको छ यो स्थितिमा, अनि
डराएको छ नि, धेरै डरा। तपाईँलाई जुलुस नगरिदिनुहोस्, प्रदर्शन नगरिदिनुहोस्, यो गरेर रहिरहेछ नि त होइन, गाह्रो छ नि, रहिरहेछ
रोइरहेछ, पत्र काटिरहेछ। अनि केपी शर्मा ओलीको दम्बले देश त जल्यो जल्यो, तर पार्टी पनि सिद्धियो, तपाईँको आरोप त्यो हो।
होइन। सिद्धिने सम्भावना छ, तर आजै सिद्धियो भन्ने होइन। किनभने अब तपाईँले कुखुरालाई टाउको काटेको कुखुरा देख्नुभएको छ, खसी ट्याक्कै छिनालेको देख्नुहुन्छ नि, त्यो पनि उफ्रिरहेको हुन्छ क्या, त्यो टाउको एकतिर भए पनि उफ्रिनु त उफ्रिन्छ नि, उफ्रिनु त कुनै अपाय प्राकृतिक हो, त्यो प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो, उफ्रिन दिनुहोस् न।
तर त्यो अन्त्य भइसक्यो, चुडिसक्यो।
मलाई लाग्दैन कि यति चाँडो अब त्यो भिड देखाएर, यो देखाएर, त्यो देखाएर, त्यो गुन्डागर्दी दादागिरीबाट देशको राजनीति चलाउँछ भन्ने कुराको लाइनमा तपाईँ कसैले सोचेछ भने त्यो हुँदैन। किनभने अर्को राज्य छ नि, यहाँ राज्य छ नि, विश्वले हेरिरहेछ नि, विश्वले अहिले तपाईँले यो तपाईँ 24 गतेको दिनको जुन आगजनी भयो, यो चाहिँ नि फौजदारी अपराध अभियोगमा तपाईँलाई भन्ला। 23 गतेको त मानवता विरोधी अपराध हुन्छ। 23 गते तपाईँ हेगसम्म जानुहुन्छ, हेगसम्म त्यत्कालीन नेतृत्व तपाईँको उहाँ जानुपर्ने स्थिति उठ्छ।
तत्कालीन नेतृत्व 19 जना नाबालक बच्चाहरूलाई मारेको हो नि, र त्यो दिनको कुरा विशेष गरी, तर दुई दिनलाई फरक फरक ढङ्गले हेर्नुपर्छ भन्ने छ नि,
19 होइन, सबै गरेर 76 78 मरे नि एकै दिन होइन। आयोगले हेर्ला, तर तपाईँ कारण त्यही हो नि।
नेतृत्व हो नि।
एकछिन तपाईँको एउटा घर भत्क्यो भनौँ नि, एउटा पिलर भत्क्यो भने घर पुरै गर्लमै जान्छ नि होइन। घर त यो पिलरले गर्दाखेरि यसमा टेकेर बसेको छ भने राज्य व्यवस्था सबै सरकारसित टेकेछ भने त त्यसैमा गयो नि त, त्यसको प्रतिक्रियाले घटनाहरू आए। त्यसलाई राजनीतिक रूपमा आन्दोलन यस्तै भएर जान्छ कि त्यो प्रतिवेदनले पनि भन्ला नि के राजनीति हो, के आन्दोलन हो, के अपराधी घटना, त्यहाँ छुट्याउँछ नि त। त्यस कारण त्यो अहिले ठ्याक्कै यही भन्न सकिँदैन। तर सरकारले के रूपमा लिन्छ यो आन्दोलनलाई, विश्वले के यसलाई आन्दोलन जेनजी आन्दोलन नै भनेको छ नि होइन।
भने
त्यसपछि कहाँ भयो? त्यसपछि तपाईँको मेडागास्कर भयो, त्योभन्दा अगाडि बङ्गलादेशै भएको छ, युवाहरू लागेको नि त्यहाँ त 25-26 वर्षको धेरै मन्त्री भयो नि बङ्गलादेशमा। यहाँ त त्यो पनि छैन, थिएन।
छैन छैन।
भर्खरै एउटा चाहिँ बब्लुलाई 26 वर्ष केटालाई भर्खरै छिराएको होइन नि त, सबै चाहिँ 70 72 74 नामै नसुनेको मान्छे पनि आइरहेको थियो। कहिले जेनजीको आन्दोलन देखै नपरेको मान्छे पनि आइरहेको थियो
भनेपछि यसलाई जेनजीको विद्रोह भन्ने कि नभन्ने भन्ने अर्को बहस चल्न जरुरी छ। त्यसो भए
होइन। जेनजीकै विद्रोह हो, तर के भने चाहना चाहिँ सबैको हो कि नेपाली जनताको, सबै जेनेरेसनको हो। तर के भने अरू जेनेरेसनले आन्दोलन गर्न सकेन अथवा हिजो असफल भयो अथवा वैधानिक बाटोबाट संवैधानिक बाटोबाट गर्न मात्र चाहे, जसलाई चाहिँ सरकारले दमन गरिदिएको, माग पुरा गरेन नि। चाहे शिक्षक आन्दोलन कुरा गर्यो, चाहे डाक्टर आन्दोलन कुरा गर्यो, चाहे चैत 15 को पोहोर साल मङ्सिरमा थियो होइन। अब यो त 2-3 वर्षदेखि त मङ्सिरमा दुर्गा प्रसाद पनि गर्दैछ नि त। पुरै गर्न नसक्ने दमन मात्र गर्छु भन्ने चरित्रको सरकार बन्दै गएको हुनाले अहिले पनि के सोच्यो भने दमनै गर्छु, 5-6 जना मान्छे मारेर भए पनि दमनै गर्छु भनेर लागेको। त्यो कस्तो भयो भने त्यो मान्छे मारिसकेपछि पहिलो दिन 6000 गोली, जब 6000 गोली चलेको होइन सबै गरेर रबड 6000 गोली भनेको 6000 मान्छेलाई लाग्यो, 6000 मान्छे मरिदियो नि त।
6000
एउटा मान्छेलाई 5वटा 10वटा गोली लागेको छ होला नि त।
टार्गेट त्यो रहेछ नि त भन्नु खोजे, मतलब जति पनि मान्छे मान्न तयार, तर आफू बस्नु पऱ्यो, सत्ता टिकाउनु पऱ्यो।
6000 गोली जति पनि भन्छ हो, बस टेकाउनु त्यो छर्न पनि नमानेको, अघिल्लो दिन पनि छर्न नमानेको नि सत्ता हो त।
भोलिपल्ट दिएको हो नि, करिब 2 बजे दिएको थियो।
त्यो पनि अहिले बल्ल आइरहेछ, तपाईँले गर्नु चाहिँ गर्नु, जबरजस्ती हामीलाई सही गराए भन्दैछ नि त। अहिले कुरा त खुल्दैछ हो पनि, कि तपाईँ मर्नुहोस् कि चाहिँ नि सत्ता छोड्नुहोस् भने त हो नि।
भनेपछि देश फर्क अभियान चल्नुको साटो हो घर फर्क अभियान केपी ओलीको चलिरहेको छ अहिले। कसरी हेर्नु भएको छ यसलाई?
ठिकै छ त्यो। अब यो के भने यो राजनीति भनेको यस्तो नसा हो, नसामध्ये सबभन्दा खराब नसा कोकिन हो कि होइन। कोकिनको नसा सबभन्दा खराब हुन्छ। राजनीति त्योभन्दा पनि खतरनाक नसा हो। त्यस कारण यो यस्तो हुन्छ, पानी बिनाको माछा जस्तो हुन्छ कि। तर राजनीति गर्ने मान्छे कहिले पनि त्यसरी शान्त भएर बस्न सक्दैन।
हार खाँदैन,
हार होइन, शान्त भएर कसै न कसै ओत चाहिन्छ उसलाई। यहाँ नपाए त्यहाँ, त्यहाँ नपाए त्यहाँ, त्यहाँ नपाए, सबभन्दा बढी होइन यो संसारमा वेश्यावृत्तिभन्दा 3टा पेसा खतरनाक छ, खराब छन् रे कि। त्यसमध्ये एउटा राजनीति पनि हो, अरू एउटा पत्रकार, एउटा वकिल हो,
अरू चाहिँ हाम्रो पनि पेसा पर्छ। बर्बाद बर्बाद।
जे पनि गर्छ नि।
जस्तै रवि लामिछाने जो वैकल्पिक शक्तिको रूपमा जनताले उदाउँदो व्यक्तिको रूपमा बुझ्दै आएका थिए, तर सहकारी ठगी प्रकरणमा उहाँ नखु कारागारमा हुनुहुन्छ। उहाँलाई नखु कारागारबाट भदौ 24 गते निकालियो कि आफै निस्किनु भयो कि भाग्नुभयो कि विषम परिस्थितिमा उहाँलाई कानुनी प्रक्रिया पुरा गरेर निस्किनु भयो भन्ने विषयमा विचाराधीन छ। मतलब बयानका लागि 8 घन्टा सिंहदरबार अस्ति लगियो। कसरी हेर्नु भएको छ उहाँको केसलाई? उहाँले के सफाइ पाउनु होला फागुन 21 भित्र फास्ट ट्र्याकमा जाला उहाँको मुद्दाको छिनोफानो?
सरकारवादी मुद्दा हो होइन, सरकारवादी मुद्दा हो। अहिलेसम्म ढिला गरेको हिजोको सरकारले हो कि, र यो चार्ज पनि बनी बनाऊ धेरै चार्ज लगाएको सरकारी ठगीमा उहाँ सहकारी सञ्चालक होइन। मलाई चाहिँ अचम्म लाग्छ कसरी मुद्दा यसरी जेलियो, राजनीति गरेको कारणले जेलिएको, अरू तपाईँ हामी जस्तो भए त्यसरी जाँदैन, अर्को तरिकाले जान्थ्यो। र यो लेनदेनको मामला भएको हुनाले लेनदेनको मामला लिने र दिनेको बिचमा सल्टाउनु मिल्छ, वास्तवमा फौजदारी पनि गर्नु पर्दैन,
फौजदारी अभियोग होइन यो,
गर्नु पर्दैन। नेपालमा अलिकति त्यसरी यता पनि हुनु मिल्ने उता पनि, अरू देशमा भए गर्दैन, दुईवटाको मेलापत्र हुन्छ। अब उहाँ सञ्चालकै होइन, कसरी मेलापत्र? उहाँलाई कारवाही गर्ने कसले हो भन्दा सहकारीले गर्ने, सहकारीबाट ऋण लिएको, पैसा लिएको, उहाँलाई कारवाही गर्न सहकारी संस्थाले गर्ने हो, सरकारले होइन नि। यहाँ के के हाल्यो, सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराधदेखि के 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 जोडेको छ नि त, त्यो जोडेपछि फेरि अर्कै रूप लियो त्यसले।
तीन प्रकारका राजनीतिक प्रतिशोध भएको भन्ने तपाईँको ठम्याइ हो ठ्याक्कै
पुरै राजनीति प्रतिशोध नै हो अब त्यो हो, किनभने राजनीतिमा विकल्पको रूपमा तत्कालीन रूपमा देखा परेको उही एउटा दल हो नि, दलको नेतालाई गर्न सकिन्छ भन्ने कुरा हो। तपाईँले अर्को हेर्नुभयो बालेनप्रति आक्रमण छ, बालेन त राजनीतिक दलको नेता पनि होइन, कुनै अहिले तपाईँ देखा परेका केहीमा हात दिन्छ, सबैले के भन्छ उयो मानव कि भविष्यको प्रधानमन्त्री उयो भनेर गइरहेको छ। अब तपाईँले यस्तै विरोध गरी गरी प्रधानमन्त्री पनि बनाउने लक्षण त देखा पऱ्यो, अस्ति धन्दै बनिसकेका हो होइन, बन्न चाहेको भए होइन होला।
करिब करिब, तर उहाँको फोन उठेन फेरि।
अब प्रधानमन्त्री बनाउनु त सबै लाग्नु भएको छ, बालेन नबोल्दा त यो रडाको छ, बोल्यो भने के रडाको होला सोच्नु एकछिन। नबोल्दा केही नगर्दा त यो रडाको छ देशमा, बोलिहाल्यो भने के हुन्छ भन्ने कुरा पनि एकछिन सोच्नु।
अनि यसलाई शक्तिको रूपमा लिने कि यसलाई जेनजीको भ्रमको रूपमा लिने?
कसलाई
यसरी रवि लामिछानेप्रतिको क्रेज र रवि लामिछानेप्रतिको सम्भावना, प्रधानमन्त्रीको दावेदारको रूपमा सोच्ने, एउटा कोठाभित्र मत दिने व्यक्तिको विचारलाई, मानसिकतालाई समस्याको रूपमा लिने कि बालेन आफैमा शक्तिशाली व्यक्तिको रूपमा लिने? हामीले कसरी बुझ्ने?
र बालेन चाहिँ नि एउटा जेनजीको प्रतिनिधित्व भयो के मेरो हुन्छ नि, आफ्नो एउटै ड्याङको भयो नि। कहिलेकाहीँ मान्छेलाई के लाग्छ भने ड्याङ खोज्छ के। अब हिजोको बुढा भयो 3-4 दशकदेखि क्याम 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 गरिरहेछ होइन, लुटेछ खाएछ गरेछ, त्यसको लागि त कोही पात्र त देखा पर्न पर्यो। त्यो पात्रकोमा उसले राजनीतिक दलमा नलागिकन आफैले स्वतन्त्र भएर काठमाडौँ जस्तो ठाउँमा दुईवटा ठुला दल, अहिले सरकार बनाउने दुईवटा ठुला दलका ठुलै मान्छेलाई हराइदियो नि, त्यसपछि स्थापित भएको त्यो हो। कुनै भए राजनीति ब्याकग्राउन्ड भएर हिजो भयङ्कर काम गरेर के के गरेर पनि केही होइन नि। त्यो जेनजीको प्रतिनिधित्व गर्ने, भावनात्मक प्रतिनिधित्व गर्ने एउटा पात्र खोजिरहेको थियो। त्यो पात्र चाहिँ नि पहिला बालेनमा देखा पऱ्यो, अहिले अर्को पात्र बालेन त त्यसरी लागेन, अर्को रवि आए, रवि पनि त्यो जेनजीकै हो, फेरि त्यो पनि युवाहरूकै पार्टी हो कि, युवाहरूले ल्याएको पार्टी हो, उसबाट पनि आश गरे उसलाई पनि दमन गरियो। यो गर्दाखेरि के हो भने अब त केही उपाय छैन, अब चाहिँ नि do or die हुन मर कि गर भन्ने अवस्थामा भएको हुनाले अहिले एकोहोरिएर बालेनको पक्षमा छन् के। अहिले पनि तपाईँ यहाँ हेर्छौँ जति कराए पनि एक सिङ्गल मोस मात्र
रवि बाहिर आएपछि माहौल फरक हुन्छ, त्यसो भए फरक हुन्छ।
धेरै फरक।
बालेन शाहलाई समर्थन गर्नेहरूको कित्ता पनि त रवितिर ओर्लिन्छ होला होइन? के छ,
त्यस्तो चाहिँ नि हुँदैन। यो के भने अब रवि बाहिर आइसकेपछि बाहिर आउने मुद्दा त टुङ्गिन्न यति चाँडो अब होइन, मुद्दा त अब चुनाव मलाई लाग्छ चाँडै गरे पनि 3-4 महिना लाग्छ।
कति समय लाग्ला सर?
फेरि अब पुनरावेदन भन्ने हुन्छ, के भन्ने हुन्छ, धेरै कुरा।
3-4 महिना।
यो सर्वोच्च
5वटा जिल्लामा छन् फेरि
हो, 5वटा जिल्ला सबभन्दा जटिल त त्यही भयो, रूपन्देहीको हो कि क्या हो होइन, त्यहाँ अरू अरू पनि जोडेको छ नि, अब यहाँ पनि जोडेको छ जस्तो लाग्छ ललितपुरको पनि। अब यो कारण त्यो बाहिर बाहिर निस्किन्छ त आफू क्यान्डिडेट नभए पनि आफूले समर्थन गरेको क्यान्डिडेट पार्टी चलाउनु त मिल्यो।
जन्माएको,
मुद्दा त हरेक दलको सबैको विरुद्ध मुद्दा छ नि त, मुद्दा नभएको कोही नेता होला अहिले उसलाई पो थुनामा राख्यो, अरूलाई मुद्दा चलायो भने थुनामा राख्न चाह्यो भने न्यायाधीशले थुनामा राख्न सक्नेछ सबै नेतालाई
तर किन राखिरहेको छैन भनेपछि के हो त यहाँ समस्या?
होइन। मुद्दा अब यस्तो हुन्छ, पहिला कुरा त के भने यो अहिलेको सरकारले गरेको होइन, कानुनी झमेलामा गइहाल्यो, कानुनी झमेला गरेर न्यायिक प्रक्रियाबाट निस्किनु पऱ्यो नि। त्यो त चढ्न त केही गरेर मिलेन, किनभने त्यतिखेरको सरकार त्यतिखेरका माहौल राजनीतिक माहौलले त्यसो गरिदियो। अब अहिले त त्यो त छैन, त्यस कारण अहिले अलिकति राज्यका निकायहरूले अलि स्वतन्त्र, अलि दबावमुक्त तरिकाले केही काम गर्छन् कि भन्ने एउटा आश चाहिँ छ। अरू नेताहरूको हकमा चाहिँ डर छ फेरि। अरू किन गरिरहेछन् जुन प्रश्न हो, किन गरिरहेछ भने शान्ति सुरक्षा धेरै गम्भीर छ। यहाँ तपाईँले कानुनको कुरा गर्छु, प्राविधिक कुरा गर्छु, यो गर्न सकिन्छ, अधिकारको कुरा गरेर देश चल्न परेन। डाँगालाई देखादेखि पनि डाँगालाई बाहिर छोड्नुपर्ने स्थिति हुन्छ। जसरी जेलका कैदीहरूले न्याय जेलरहरूले सब छोडिदिएको त हो नि, होइन? छोडिदिएकै त हो नि। जानुहोस् भनेको न घर जेल त आगो लागिहाल्यो गइहाल्यो, भित्र बसेर त मान्छे मर्थे मार्थे। देशमा शासनै थिएन, राज्य नै थिएन। त्यतिखेर कुन के हो कुन के हो, सर्वोच्च अदालत 23वटा अदालत जले। तपाईँले सोच्नुहोस् त, अदालतै जले जुन देशमा, त्यहाँ तपाईँले अरूले अब देशमा राज्य छ, त्यस्तो स्थितिमा जे जे घटना भयो नि त्यो तपाईँको एकदम भयङ्कर ठुलो विद्रोह हो, दुर्घटना विद्रोह भन्छु यसलाई।
दुर्घटना
त्यसलाई दुर्घटना चाहिँ नि आफसे आफ भयो भने, नजानेर भयो भने दुर्घटना भन्छ, जानी जानी भएको यो विद्रोह यो
विद्रोह हुन्छ। रवि लामिछाने आफै निकालिएका थिए कि निकालिएको थियो?
सबै कुरा भयो त्यहाँ, किनभने भित्र सुरक्षित त भएन नि। जेल तोडेर अब आगो लाग्यो के भयो भन्दा कोही पनि सुरक्षित भएन मान्छेहरू। ऊ मात्र होइन, 14,000 मान्छे बाहिर निस्किने। ल यो त नखुको कुरा भयो। देशको चाहिँ 14,000 कैदीहरू त बाहिर निस्किने त, अरू जेलमा सबै उयो गयो त होइन होला।
तर रवि लामिछाने निस्किएपछि सबैलाई एउटा उदाहरण मिल्यो, उत्प्रेरणा मिल्यो भन्ने भयो नि त आरोप चाहिँ
यो त अरू त यसो भयो, उत्प्रेरणाले भएको होइन, सरकार डरायो कि सरकारले सम्हाल्न सक्दिनँ भन्ने लाग्यो कि यहाँ उत्प्रेरणाले केही भयो।
कैदीहरूलाई
यहाँ पो मान्छेको भिड ल्याएर गयो त, यहाँ आन्दोलन भयो, गोली चल्यो होइन, धुमधाम मान्छे मरिसक्यो, देश पुरै आगो लागिसक्यो। अब छुटाउन जानु पर्छ त राज्यले त मान्नु पऱ्यो नि त। गृह सचिवले मान्यो, त्यतिखेर मन्त्री पनि थिएन, गृह सचिवले मान्यो, जेलरले मान्यो, सबैले त छोडिदिन्छ। छोडेर कहीँ गयो जाने त भएन नि, नेताजीहरू त फेरि आइहाल्छ नि। टोपबहादुर पनि निस्के, अरू पनि निस्के, त फर्केर आयो फेरि। टोपबहादुर धेरै पछि आएको, ऊ त आइहाल्यो नि, घरैबाट लिएर जानुहोस् भने परिवारको जिम्मा लगाए।
धेरै पछि हो सुन्दराबाट
यस्तो थिएन कि त्यो त्यतिखेर पनि शालीनै तरिकाले निस्केको देखिन्छ। त्यस कारण यसलाई चाहिँ के भने कानुनलाई नियमलाई सहयोगै गरेको म मान्छु त्यो मामलामा।
त्यो मामलामा। भनेपछि जेलरहरूले, प्रहरीले कैदीहरूलाई बकाइदा पठाएको हो, यो होइन कि उनीहरूले कैदीहरूले जेल तोडेका हुन्, बकाइदा पठाएको।
हो होइन, त्यो सकेन, शासन व्यवस्था नै रोक्न नसकेपछि अब बाँध फुट्यो के, बाँध फुटेपछि पानीलाई दोष दिने, बाँध फुट्यो पानीले गर्दा फुट्यो, फुट्न त दबाबले फुट्यो, त्यो आन्दोलनले फुट्यो।
बाँध फुट्यो
अब त हरेक ठाउँ कहाँ कहाँ फुट्यो भन्दाखेरि त्यही 70 जिल्लाको चाहिँ कारागार चाहिँ खतम भयो भन्ने थियो कि।
भनेपछि कैदीलाई फरार कैदी नभनेर हामीले पठाएको कैदी भन्नुपर्छ,
यस्तो फरार र पठाएकोमा के भन्छ, पठाएर आऊ भन्ने आउनु पऱ्यो नि, पठाएको भए त फरार त आएन भने त फरार किन त्यहाँ मान्छे मारेको छ, त्यहाँ गएर अर्कोलाई मारेको छ फेरि।
फरार भएन।
त्यहाँ त सबै किसिमको कैदी छन्, राजनीतिक मात्रै भए त केही भएन, त्यहाँ ठगी मात्रै भए त केही भएन। मान्छे मारेर हत्या गरेर बलात्कार गरेर आएर फेरि निस्केर मलाई तैँले उजुरी हाल्ने होइन, तँलाई जेल पठाउनु तैँ पनि गएर मारेको पनि त छ नि फेरि, अर्को ठाउँमा पनि भएको छ।
बनेपामा त्यस्तो भयो।
अब कैयौँ इन्डियनहरू छन्, इन्डियनहरूका त्यो ठुला ठुला तस्करहरू, औषधिका तस्करहरू, ड्रग्सका तस्करहरू भागेको भागेको छ, अझै आएको छैन। त्यो त के भने त्यो पुरै फेल भइसकेपछिको कुरा हो कि अरू देशमा पनि हुन्छ कि यस्तो।
वैकल्पिक भनिएको, तर अहिले चाहिँ वैकल्पिक नभएर मूलधारको राजनीति हो, राजनीतिक पार्टी हो भनेर रासोपाले दाबी गरिरहेको छ। तर ती रासोपा जसको पार्टीभित्रबाट प्रभावशाली नेताहरू पार्टी छोड्ने क्रम पनि जारी छ, यसले रासोपाको भविष्य, रवि लामिछानेको भविष्य कतातिर गइरहेको सङ्केत गर्छ नि?
मलाई रवि लामिछाने भित्र भएर हो, बाहिर भएको यो हुँदैन थियो। पहिला कुरा के हो भने नेतृत्व समन्वय गर्ने, वार्ता गर्ने, कुरा सुन्ने त ठाउँमा भएन नि त। त्यो डिसिजन के भने दलभित्र, यसको मतलब भने नेता भएन भने दल चाहिँ कसले मान्ने, सबै आफू नेता बने कि हो, भएको त्यही हो।
नेतृत्व भएन भने
नेतृत्वविहीनताको कारण हो। पदीय नेतृत्व त कार्यवाहक छन् होइन, अरू होला अब सचेतक भन्यो के भन्यो सबै त आखिर तिनीहरूको नेता छैन नि त। फेरि बिना नेता बिनाको नेता त्यो सङ्गठन हुँदैन।
सभापतिको विकल्प खोज्ने पनि कुनै पनि आवाज उठाइन। हेर्नुहोस्, उठाइयो भने मिडिया ट्रायल गरेर पार्टीबाट छोड्न बाध्य बनाइन्छ भन्ने विभिन्न चारवटा पाँचवटा प्रकारका आरोप लगाउँदै सुमना श्रेष्ठले पार्टी छोड्नुभयो, परित्याग गर्नुभयो। नेतृत्व परिवर्तनको पनि प्रश्न उठाउनै नपाइने भयो कि रासोपामा भन्ने गुनासो छ के?
यस्तो हुन्छ। अब नेता छैन भने त्यहाँ गरिदिन्छ कसले? अब त्यहाँ गुट त हुन्छ नि। राजनीतिक दल भनेको के भने त्यहाँ लेफ्ट पनि हुन्छ, राइट पनि हुन्छ, सेन्ट्रिस्ट पनि हुन्छ, सबै दलमा हुन्छ। लेफ्टै दलमा पनि अलिकति राइट, अलिकति टु फार लेफ्ट, अलिकति सेन्टिस्ट हुन्छ कि। त्यसमा हरेक दलमा तीन मार्ग हुन्छ, बिचको दायाँ बायाँ। त्यो दायाँ बायाँलाई मार्गलाई त नेताले भन्ने त्यही नेता हो जसले दायाँ बायाँलाई पनि अगाडि हिँडाउन सक्छ, नभए छुट्छ नि पार्टी दलहरू फुट्ने कारण के हो भने दायाँ र बायाँ मिलाउन सक्नु भएन, त्यही हो।
मिलाएर लान सक्छ, त्यही हो। त्यसो भए
अहिले चाहिँ के मैले के देख्छु त्यसको समस्या पपुलर अहिले पनि छ,